नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्ज नेपालबाट। म हाम्रो देश नेपालको आइसिसी सिडब्लुसी लिग 2 को आज चौथो म्याच जुन कि नामीबिया र नेपालको बिचमा हुन गइरहेको छ, त्यो म्याचको म अङ्क ज्योतिषीय विश्लेषण तथा परिणाम लिएर यहाँहरूको सम्मुख उपस्थित भएको छु। यो विश्लेषण र परिणाम मैले यहाँहरूलाई भन्नुभन्दा पहिला सर्वप्रथम म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने, जो दर्शक मेरो भिडियोमा नयाँ हुनुहुन्छ या जो दर्शकले अहिलेसम्म मेरो भिडियोलाई लाइक र सब्सक्राइब गर्नुभएको छैन, कृपया मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मलाई अगाडि बढ्न यहाँहरूको सहयोग प्राप्त होस्। अब यो प्रेडिक्सन स्टार्ट गर्नुभन्दा पहिला सर्वप्रथम म यहाँहरूलाई दुवै टिमको 11वटा प्लेयरको नाम म भन्न गइरहेको छु, जुन प्लेयरको नामलाई आधार बनाएर मैले यो प्रेडिक्सन यहाँहरूको सम्मुख राखेको छु। अब पहिला नामिबियाको तर्फको प्लेयरको नाम हामी हेरौँ। नामिबियातर्फ गेराल्ड एरास्मस छन्, जुन कि क्याप्टेन हुन्, र त्यसपछि मिखेल भ्यान लेङ्गिन छन्, त्यसपछि जेपी कोट्जे छन्, यिनी विकेट किपर र ब्याट्सम्यान हुन्। त्यसपछि आएर जेन निकोलस लोफ्टी इयाटोन छन्, उनी स्टार पर्फर्मर हुन्, स्टार ब्याट्सम्यान हुन्। त्यसपछि आएर तपाईँको जेजे स्मिथ अलराउन्डर र पेसर हुन्, पेस बलर हुन्। त्यसपछि आएर तपाईँको जेजे स्मिथ अलराउन्डर पेस बलर अनि डेभिड वाइल्स अलराउन्डर अनि फिनिसर पनि हुन् यिनी। रुबिन ट्रम्पलम्यान पेसर हुन्। त्यसपछि आएर टान्जेनी लुङ्गामिनी पेसर हुन्, ज्याक ब्रेसवेल पेसर हुन् र जेनी ग्रिन यिनी चाहिँ विकेट किपर र ब्याट्सम्यान हुन्। त्यसै गरी हाम्रो नेपालतर्फ रोहित पौडेल क्याप्टेन हुन्, त्यसपछि आएर आसिफ शेख ब्याट्सम्यान हुन्, अनिल शाह एग्रेसिभ ब्याट्सम्यान हुन्, कुशल मल्ल ब्याट्सम्यान हुन्, कुशल भुर्तेल ब्याट्सम्यान हुन्, कुशल मल्ल अलराउन्डर र स्पिनर हुन्, डिएस ऐरी अलराउन्डर र फिनिसर हुन्। त्यसपछि Gulsan Jha allrounder, Sompal Kami pacer allrounder, Karan KC pacer, Sandeep Lamichhane spinner र ललित राजवंशी बलर। यस प्रकार मैले दुवैपट्टि सामान्य 11 प्लेयरको नाम राखेर मैले विश्लेषण बनाएको छु। अब पालो आउँछ हाम्रो अटरसेट ग्राउन्डको बारेमा कुरा गर्ने। अटरसेट ग्राउन्ड जुन छ यो बलिङ ब्याटिङ फेभरेबल ग्राउन्ड छ, किनकि यहाँको एभरेज नै 250 देखि 270 छ र यो ठाउँको लागि 270 भन्दा माथिको स्कोर 270 देखि 300 सम्मलाई कम्पिटेटिभ मानिएको छ र यो ठाउँमा चाहिँ चेजिङ गर्ने टिमले प्रायः जसो म्याच जितेको छ। त यो कन्डिसनमा एउटा कुरो डिक्लेयर के हुन्छ भने टस जितेपछि पहिला बलिङ गर्नु उत्तम रहन्छ। अब हामी लागौँ म्याचको प्रेडिक्सनतर्फ। म्याचको प्रेडिक्सन म्याच नम्बर 4 छ, यो राहुको नम्बर हो। यो राहु टाउको मात्र भएको, शरीर नभएको, छल र स्वार्थको कारक राहु हो। त्यसपछि नामिबियाको नेम टोटल 6 आउँछ, यो दैत्यगुरु शुक्राचार्यको नम्बर हो। यसले भोग विलास र सामाजिक प्रतिष्ठालाई जनाउँछ। त्यसपछि 9 नम्बर आउँछ, म्याच डेटको 27 2 7 जोडेपछि 9 हुन्छ। 9 नम्बर मङ्गलको हो, यिनी देव समूहका सेनापति हुन्। आज्ञा, अनुशासन, खतरा मोल लिने क्षमता र निर्देशन बमोजिम काम गर्नु यो मङ्गलको नेचरमा र क्यारेक्टरमा भर पर्छ। र नेपालको नेम टोटल 4 छ। अब म्याच नम्बर 4 नेपालको नेम टोटल 4 त नेपालले पूर्ण समर्थन म्याच नम्बरको पाउँछ र नामिबिया दैत्यगुरु शुक्राचार्य 6 भएको हुनाले नामिबियाले पनि 4 को सपोर्ट पाउँछ, तर त्यति पाउँदैन जति यहाँ नेपालले पाउँछ, किन नेपालको नम्बर नै 4 छ। पहिला घर देउता पूजा गरिन्छ अनि वन देउता पूजा गरिन्छ, अथवा नेपालले यहाँ बढी पाउँछ। गेराल्ड एरास्मस 1 नेम टोटल सूर्यको, सूर्य चाहिँ नि राजा हुन् र शासन गर्ने कार्य हो। रोहित पौडेलको पनि 1 छ, दुवैजनाको लागि त्यही युज हुन्छ। 1 नम्बरले 9 नम्बर दुइटैको सपोर्ट पाउँछ र यहाँ 4 नम्बरले 6 र 4 को सपोर्ट गर्छ। यहाँ 51% हामीले नेपाललाई विनिङ चान्सेस दिन सक्छौँ, 49% नामिबियालाई। त्यसपछि आउँ गेराल्ड एरास्मसको डेट अफ बर्थ 11/4/1995 छ। मैले ग्रिन इङ्कले लेखेको छु 499951। यहाँ एक्सन एरो जुन टार्गेट एरो जुन छ यिनकोमा उपस्थित छ, यो यिनको लागि एउटा प्लस पोइन्ट हो।
म्याच हुने दिनमा 2, 7, 6 छ। मैले सम्पूर्ण डेट अफ बर्थलाई म्याच अफ डेट अफ म्याचलाई ग्रिन अङ्कले लेखेको छु। यो पनि प्लस पोइन्ट भयो, किनकि already without help grid complete छ। र रोहित पौडेलको 2/9/2002 छ र यिनकोमा चाहिने प्लस पोइन्ट आइरहेको छैन। अब त्यसपछि चाहिने हामीले ड्राइभर कन्डक्टर एन्जल नम्बरलाई रातोले लेखेर र यतापट्टि तपाईँको रातोले लेखेर team name total, ground name total र क्याप्टेन नेम टोटललाई 4, 1, 6लाई मैले रातोले लेखेर सर्किल दिएको छु। अब यहाँ तपाईँको आउँछ 6 आयो, 1 आयो, 2 आयो, यहाँ आउँछ 2 4 1, 2 1 4। यति गरेपछि हामीले के पाउँछौँ भने म्याच हुने दिनमा दुईवटा ग्रिड छ, यहाँ यिनकोमा दुई तिनवटा ग्रिड छ, तिनवटा ग्रिडमा कुनै पनि ग्रिड यिनकोमा बलियो छैन, म्याच हुने दिनमा छैन। यहाँ चाहिँ दुईवटा मध्ये एउटा म्याच हुने दिनमा छ। यो कन्डिसनमा हामी 50% यता विनिङ चान्सेस राख्छौँ र 40% हामीले यता राख्छौँ। अब दुइटै टिम जुन छन् आउट अफ होम ग्राउन्ड खेलिरहेछन् त 1, 3, 9, 7, 5 हामी हेर्छौँ। 1, 3, 9, 7, 5 हेर्दाखेरि यिनकोमा 7 छैन, यिनले 80% सपोर्ट पाउँछन् नामिबिया टिमले र नेपालले 60% पाउँछ, किनकि नेपालको 5वटामा 3टा मात्र छ। तर म्याच हुने दिनको एउटा ग्रिडले गर्दाखेरि कम्पिटेटिभ भइहाल्छ म्याच, 48% यिनको र 52% यिनको। अब हामीले 6 नम्बरबाट आउने, 4 नम्बरबाट आउने नेम टोटल, 2 नम्बरबाट आउने नेम टोटल र 6बाट आउने नेम टोटल हेर्छौँ। 4बाट डिएमटी आउँछ, 2 र 9बाट 1 र 2को नेम टोटल आउँछन्, एआइजेक्युवाई र बिकेआर, र 6बाट युभिडब्लु आउँछ। यी सबै चिजलाई हेरेर र त्यसपछि म्याचको पर्फर्मेन्सलाई ध्यानमा राखेर मैले दुवैतर्फ केही प्लेयरका नामहरू लिएको छु जुन मेरो एक्सपेक्टेसन हिसाबले आज हुने म्याचमा राम्रोसँग खेल्नेछन्। पहिला नामिबियातर्फ जाउँ। मिखेल भेन लेगिन, जेपी कोर्जे, ल्यान निकोल लोफ्टी इटन, ज्याक बेरीवाल, यी चारवटा प्लेयर मैले नामिबियातर्फ राखेको छु। त्यसै गरी नेपालतर्फ डिएस ऐरे, करण केसी, अनिल शाह र कुशल भुर्तेल। मेरो एक्सपेक्टेसनमा यी चार चार प्लेयरले राम्रो खेल्नुपर्छ। अब यहाँबाट आएर यसबाहेक अन्य जुन जुन कुराहरू छन् जसले म्याचलाई प्रभावित गर्छन्, ती म्याचलाई प्रभावित गर्ने कुराहरू मैले जुन अध्ययन गरेँ, किनकि मैले पहिला पनि भनेको छु कि अङ्क ज्योतिष सँगसँगै म हल्का वैदिक ज्योतिष पनि टच गर्छु। यो मैले हेर्दाखेरि टस जितेर जुन टिमले फर्स्ट बलिङ गर्छ त्यही टिमले जित्छ। यहाँ नेपालको जित्ने सम्भावना बलियो छ, तर यो पूर्ण हुन्छ कुन बेलामा, यदि नेपालले टस जितेर पहिला बलिङ गर्छ। सेकेन्ड बलिङ गर्यो भने नेपालको हातबाट यो म्याच जान पनि सक्छ। तर अहिलेलाई नेपाल विजयी छ सेकेन्ड बलिङ गरे ब्याटिङ गरेको खण्डमा। त म नेपाललाई सेकेन्ड ब्याटिङ गर्ने दुवै टिमको क्याप्टेनलाई टस जितेपछि बलिङ गर्न सल्लाह दिँदै र टिमका दुवै क्याप्टेनलाई, नेपाल र नामिबियाका दुवै क्याप्टेनलाई म जितको लागि अग्रिम शुभकामना दिन चाहन्छु। र साथै सबभन्दा बढी म मेरा दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि जुन दर्शकहरूले मेरो रिक्वेस्टलाई एक्सेप्ट गरेर आफ्नो भ्यालुएबल टाइम भिडियोको लागि दिनुभयो, त्यसको लागि म आफ्नो दर्शकलाई धन्यवाद दिँदै र अहिले म यहाँहरूबाट बिदा लिन चाहन्छु। अतः तपाईँहरू स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला र मलाई भिडियो समाप्त गर्ने आज्ञा दिनुहोस्। अब म भिडियो समाप्त गर्दैछु। हस्, अहिलेलाई यति नै। यहाँहरू सबैलाई धन्यवाद।